So hello guys, welcome to the new video. अनि आज चाहिँ दुईटा मेजर एमएमए इभेन्ट भएको थियो है होइन। एउटा चाहिँ युएफसीको होइन, अनि अर्को चाहिँ एमएफएनको, जुनमा चाहिँ हाम्रो नेपाली फाइटर युकी चाहिँ फाइट गर्नुभएको थियो होइन। अनि यो फाइट चाहिँ होइन लगभग वान साइडेडै थियो कि। पहिल्यै मैले लाइभ स्ट्रिममा नि भनिसकेको थिएँ होइन, फर्स्ट लाइभ स्ट्रिम मैले त युएफसीवाला लाइभ स्ट्रिममा नि भनिसकेको थिएँ कि यो फाइट लगभग इजिली चाहिँ जित्न पर्ने हो हुन्छ नि। यसरी हेर्दाखेरि चाहिँ नर्मली हेर्दाखेरि चाहिँ त्यस्तै लाग्थ्यो कि मलाई चाहिँ नर्मली हुन्छ नि वान साइडेडै हुन्छ जस्तै लागिरहेको थियो। अनि यो फाइट वान साइडेड पनि भयो कि। यो फाइटमा चाहिँ खासै हुन्छ नि इन्डियन अपोनेन्ट थियो नि त्यो मन्दिपले चाहिँ खासै केही ट्रबलमा पारे जस्तो हुन्छ नि, एकदमै कम्पिटिसन दिए जस्तो मलाई लागेन कि। फर्स्टमा चाहिँ राउन्ड कसरी स्टार्ट हुन्छ भन्दाखेरि त्यो मन्दिप चाहिँ एकदमै एग्रेसिभ जान्छ होइन, एग्रेसिभ हल्का पन्चेसहरू कनेक्ट गरेर हुन्छन्, दुईवटा पन्च अनि एउटा बडी किक हो कि यस्तै के कनेक्ट गरेको छ होइन। तर त्यसपछि चाहिँ वान्स होइन वान्स चाहिँ यो युकीले चाहिँ हल्का रेन्जहरू आफ्नो रेन्ज पाइसकेपछि चाहिँ यो it was all one sided है होइन, पुरै वान साइडेडै थियो क्या। एकचोटि रेन्ज पाएपछि चाहिँ पुरै वान साइडेडै भने नि भयो क्या। त्यो इन्डियन फाइटरले चाहिँ होइन हल्का मन्दिप भन्दा चाहिँ युकीको हल्का सर्ट खाएपछि हुन्छ नि एक दुईवटा पन्चेसहरू खाएपछि चाहिँ टेक डाउन गर्न गएको थियो है। अनि टेक डाउन गर्न जाँदाखेरि चाहिँ टेक डाउन एकदमै स्टपै भयो क्या, स्टप भयो होइन, केही टेक डाउन गर्न सकेन। Yuki was very very strong for him होइन। अनि त्यसपछि चाहिँ रिभर्सल पनि हुन्छ, अनि टपमा गएर चाहिँ युकीले चाहिँ दामी पन्चेसहरू कनेक्ट गर्नुहुन्छ होइन। युकी दाइले चाहिँ एकदमै पन्चेसहरू हुन्छ नि, लेफ्ट पन्च कम्बिनेसन यताउता कम्बिनेसनहरू यताउता हान्नुहुन्छ होइन, हल्का हल्का सबमिसन थ्रेड। अनि यो त्यो मन्दिप उठ्न खोज्दा पनि नै हुन्छ नि फेरि पोजिसन चेन्ज गरेर फेरि टपमा चाहिँ जानुभएको थियो होइन। अनि एकचोटि स्क्राम्बल गरेर ट्याक्क उठ्न लाग्दा चाहिँ होइन पुरै डार्स चोकको क्या होइन, one of the best submission in MMA के होइन, एमएमएमा चाहिँ सबभन्दा one of the best submission लाग्थ्यो मलाई यो चाहिँ। डार्स चोक भनेको चाहिँ यस्तो मजाको सबमिसन हो नि होइन। पुरै हुन्छ नि ट्याक्कै यहाँ घाँटीमा अठाएर होइन ट्याक्क कन्ट्रोल गर्न लागेपछि हुन्छ नि मैले थाहा पाइसकेको थिएँ कि डार्स चोक अब आयो भनेर क्या, मैले अब फाइट भइयो भनिसकेको थिएँ कि लाइभ स्ट्रिममा। So it was very very होइन गुड विन होइन, भेरी भेरी डोमिनेन्ट विन अनि not a single sweat I been के भन्छ आफ्नो मेरो चाहिँ होइन के एउटा पनि पसिना आएन भन्दै हुनुहुन्थ्यो क्या। म चाहिँ त्यो सुनेर चाहिँ हाँसेँ किन पोस्ट फाइट इन्टरभ्यू पनि राम्रो थियो। So very very dominant statement होइन, स्टेटमेन्टै मेड भयो क्या, स्टेटमेन्टै बनाए जस्तो भयो कि यो फाइटमा चाहिँ होइन। खै केही पसिना चाहिँ निस्केन के, not a competition होइन, it was just sparring भने नि भयो हुन्छ नि, नर्मल मान्छेलाई पिटे जस्तै के हो, त्यस्तै त्यस्तै भएको थियो कि यो फाइट चाहिँ होइन। So it was very very good performance by होइन युकी दाईको चाहिँ एकदमै दामी पर्फर्मेन्स थियो होइन। So hope to see him होइन भेरी भेरी सुन होइन। अब कता फाइट गर्नुहुन्छ त्यो त मलाई थाहा छैन, मलाई नेपाली फाइटरहरूको खासै थाहा छैन होइन, युएफसीमा मात्रै मैले खासै युएफसीमा मात्रै ध्यान दिन्छु क्या, यताउता ध्यान दिन्न। तर छिट्टै छिट्टै फाइट गर्नु हो भने चाहिँ मैले चाहिँ कभर चाहिँ गर्छु है त। अब मैले यसको प्रिडिक्सन चाहिँ बनाउनु पाएन किनकि म होइन आउट अफ टाउन भन्दा पनि आफ्टर आउट अफ होम थिएँ होइन, त्यो बनाउनु पाएन, तर अर्को अर्को चाहिँ बनाउँछु है त। So very very dominant win होइन, तर मैले लाइभमा चाहिँ भनिसकेको थिएँ है युकी दाइले जित्नुहुन्छ भनेर। डोमिनेन्ट विन होइन, सबमिसन राउन्ड फर्स्ट 2 मिनट कति सेकेन्ड 44 सेकेन्डमा हो क्या, डार्स चोक है, D'Arce choke one of the best submission in के भन्छ बिजेजे हिस्ट्री हो कि अब यो एमएमए हिस्ट्री भन्ने होइन, त्यो चाहिँ अब तपाईँहरूकोमै छ अझै। सो अनि आज भएको अर्को इभेन्ट चाहिँ युएफसीको फाइट नाइट पर्थ अस्ट्रेलियाको होइन। अनि यसमा चाहिँ दुईवटा चाहिँ एकदमै राम्रो फाइट, दुईवटा फाइटको चाहिँ मलाई एकदमै वेट थियो क्या। यो एउटा चाहिँ मेन इभेन्ट फाइट भएन जेडिएम भर्सेस कार्लोस ब्याटेज, जुनको मैले प्रेडिक्सनमा चाहिँ कार्लोस ब्याटेजले टिकेओ हानेर जित्छ भन्थेँ होइन। अनि त्यही चाहिँ भयो कि अब कति राउन्डमा त मैले भनेको थिएन होइन, तर टिकेओ हानेर जित्छ कार्लोस ब्याटेजले मलाई त्यस्तै लागिरह भनेको थिएन। सो it happened के, मैले जे भनेको थिएँ त्यही चाहिँ भयो। कार्लोस यो हुन्छ नि जेडिएमले आफ्नो रेन्जै पाएन कि, जेडिएमले केही पर्फर्मेन्स देखाउनै पाएन, हल्का हल्का पन्चेसहरू कनेक्ट गरिरहेको थिएन। अनि तर Carlos Prates was very very good के, वान साइडेड, यो पनि वान साइडेड भन्ने नि भयो क्या। तर त्यस्तो हुन्छ नि कम्पिटिसनै नदिएको त होइन, एकदमै टफ थियो जेडिएम होइन, पन्चेसहरू एकदमै धेरै पन्चेसहरू खाएको। तर यसमा चाहिँ के फ्याक्टर भयो भन्दाखेरि मुएथाई चाहिँ एकदमै फ्याक्टर भयो क्या। मुएथाई हुन्छ नि मैले भनेको थिएँ प्रिडिक्सन भिडियोमा मैले मेन्सन गरेको थिएँ मुएथाई एकदमै स्ट्रङ छ, यसको knee to the body एकदमै स्ट्रङ छ होइन, एल्बो अनि स्पिनिङ एल्बो यताउता सबै हान्न सक्छ, लो किक सबै भनेको थिएँ कि। सो त्यही चाहिँ एकदमै बेसिक फ्याक्टर, बेसिक भन्दा पनि होइन एकदमै मेजर फ्याक्टर भयो जस्तो लाग्यो कि। किनकि स्ट्राइकिङ हुन्छ नि बक्सिङहरू यताउतामा चाहिँ लगभग लगभग यिनीहरू उस्तै उस्तै थिए होइन।
तर कार्लोस प्याटेसको पावर पनि एकदमै बढी चाहिँ हो कि। जेडिएमको पन्चेसहरूले खासै केही फरक परे जस्तै चाहिँ लागेन कि। यस्तो एक दुईचोटि यस्तो राम्रो काउन्टर हान्ने थियो नि, राइट ह्यान्ड यताउता, लेफ्ट हुक यताउता, कस्तो मिठो काउन्टर हान्ने थियो नि जेडिएमले। तर कार्लोस प्याटेसलाई चाहिँ एकदमै इटै गरिदियो के हुन्छ नि, बर्गर खाए जस्तै खाइदियो क्या त्यो पन्चेसहरू त, त्यस्तो इजी के। जुन सिगरेट खाए जस्तै कि आफूले खान्छ नि त्यो सिगरेट, त्यो सिगरेट खाए जस्तै चाहिँ एकदमै इट गरिदियो कि त्यो सर्टहरू चाहिँ जेडिएम चाहिँ। अनि यो फाइटमा त कार्लोस प्याटेसले कस्तो गरेको थियो भन्दा लेग किक यस्तो हानेको थियो नि, फर्स्ट तिन चारवटा लेग किक हान्दा चाहिँ जेडिएम हल्का स्टम्बल गरेको थियो कि हुन्छ नि, राम्रोसँग हिँड्न सकेको थिएन। अनि सेकेन्ड राउन्डमा लेग किक हान्दाखेरि चाहिँ ढलेको थियो जो है, सुतेको थियो जो मान्छे हुन्छ नि, हिँड्दा हिँड्दै चाहिँ बद्रामै सुतेको थियो कि, त्यस्तो पावरफुल थियो कि। अनि कराएको थियो कि आ गरेर हुन्छ नि, आ गरेर कराएको थियो कि। सो युएफसीमा चाहिँ त्यस्तो हुन्छ नि, टप लेभलको कम्पिटिसनमा चाहिँ त्यस्तो हेर्न पाइन्न। तर आज चाहिँ कार्लोस प्याटेसको लेग किकले त्यस्तो गराइदियो कि जेडिएमलाई। अनि थर्ड राउन्डको फिनिसिङ सिक्वेन्समा पनि त्यही भएको कि, केजको अगेन्स्टमा थियो होइन, एल्बोहरू यताउता हानेको थियो कार्लोस प्याटेसले, एल्बोहरू हानेको थियो, स्ट्रेट पन्चहरू होइन हुन्छ नि, स्ट्रेट लेफ्ट अनि right hook, left hook, knee to the face, knee to the face त यति धेरै हान्यो नि, यति धेरै हान्यो नि, कार्लोस प्याटेस पुरै कट ओपन भएको थियो कि यहाँबाट आइब्रोतिरबाट कट ओपन भइसकेको थियो। अनि फिनिसिङ सिक्वेन्स चाहिँ कस्तो थियो भन्दाखेरि केजको अगेन्स्ट थियो जेडिएम, अनि लेग किक हान्यो कि, दुईवटा लेग किक हान्यो कार्लोस, यो जेडिएम सुत्यो के हुन्छ नि, उठ्नै सकेन कि हुन्छ नि, आफ्नो फिटमा रहनै सकेन कि। त्यसपछि चाहिँ पुरै एल्बो हुन्छ नि, 12 to 6 elbow हानेको हाने, एल्बो हानेको हाने गरेर चाहिँ फिनिस गर्यो कि। धन्नै नकआउट भएन होइन, तर कार्लोस यो जेडिएमको लागि चाहिँ एकदमै नराम्रो लाग्यो कि। जेडिएमलाई चाहिँ इस्लाम माचेभले मेन्टल्ली ब्रोक गरिदियो होइन, मेन्टल्ली के पुरै हुन्छ नि, केही चाहिँ गर्न नसक्ने जस्तो बनाइदियो। अनि कार्लोस प्याटेसले चाहिँ फिजिकल्ली ब्रोक गर्यो कि। सो यो चाहिँ एकदमै स्याड भयो होइन। मलाई दुइटै फाइटर मनपर्छ होइन, कार्लोस प्याटेसको लागि एकदमै खुसी थियो होइन, मेरो पिक पनि त्यही कार्लोस प्याटेसै थियो। तर JDM I feel very very sad के, कस्तो राम्रो फाइटर थियो यार। कस्तो धेरै यसको बारेमा धेरै कुरा नगरौँ होइन। अनि अझै अर्को फाइट थियो, मैले एउटा हेर्न खोजेको चाहिँ यो बेनेल डारियस भर्सेस कुलियन साल्केड, किनकि यो फाइटमा चाहिँ होइन बेनेल डारियसको चाहिँ चिन नकआउट हुन्छ मैले भनेको थिएँ होइन। अब प्रिडिक्सन भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ, नकआउट हान्छ कुलियन साल्केडले भनेर होइन। अनि मलाई चाहिँ कुलियन साल्केडको के हेर्न मन लाग्थेन भन्दाखेरि होइन, ग्राप्लिङ हुन्छ नि, ग्राप्लिङमा कतिको टेकडाउन रोक्न सक्छ भनेर हेर्न खोजेको थिएँ। सो त्यो चाहिँ एकदमै सक्ने रहेछ है, धेरै सबै टेकडाउन रोकिदियो होइन। तर एकचोटि चाहिँ मलाई होइन कुलियन साल्केड हार्ला जस्तै लाग्थ्यो कि, किनकि एउटा बडी सर्ट र होइन एउटा हल्का लेफ्ट ह्यान्ड हो कि कस्तो के पन्च कनेक्ट गरेको थियो क्या, अनि त्यस्तै चाहिँ ड्रप भएको थियो कि कुलियन साल्केड। सो त्यस्तै चाहिँ मलाई डर लाग्थ्यो होइन। तर त्यसपछि चाहिँ टेकडाउन रोक्यो नि, जब टेकडाउन रोक्दै गयो नि त्यसपछि चाहिँ मलाई कन्फिडेन्स आउनु लाग्यो कुलियन साल्केले जित्छ भनेर। यो फाइटमा फिनिस कसरी हुन्छ भन्दाखेरि कुलियन साल्केले हुन्छ नि केजको अगेन्स्ट हुन्छ होइन, अनि सडनली चाहिँ ट्याक्क यिनीहरूको ब्रेक हुन्छ कि त्यो क्लिन्चमा के, त्यो फेन्सको अगेन्स्टको त्यो क्लिन्च चाहिँ ब्रेक हुन्छ। अनि कुलियन साल्केले चाहिँ एउटा राइट ह्यान्ड कनेक्ट गर्छ कि, अनि बेनेल डारियस चाहिँ हल्का हुन्छ नि आत्ते जस्तै गर्छ, अनि केजको सेन्टरमा जान्छ, अनि एउटा लेफ्ट ह्यान्ड, राइट ह्यान्ड र लेफ्ट हुक हान्छ। त्यसपछि चाहिँ बेनेल डारियस भइन्छ कि, चिन भइन्छ। त्यसपछि अनि केजको अगेन्स्ट हल्का हल्का पन्च हानेर चाहिँ यो फाइट भइन्छ कि। मैले चाहिँ नकआउट, फ्ल्याट लाइन नकआउट होला भनेर सोचेँ त होइन, तर फ्ल्याट लाइन नकआउट चाहिँ भएन, तर नकआउटै भनौँ, नकआउटै भयो कि बेनेल डारियस। अब बेनेल डारियस चाहिँ रिटायर गरेर चाहिँ हुन्छ कि। बेनेल डारियसको लागि युएफसीमा चाहिँ अब केही छ जस्तो लाग्दैन कि प्रुभ गर्न पर्ने। अब नकआउट हल्का पन्च खायो भने नकआउट भइहाल्छ होइन, नभए चाहिँ अब डिसिजन भिक्ट्री हुन्छ। सो यो केही पनि छैन, अब एक्स्ट्रा पैसा कमाउने मात्रै हो कि बेनेल डारियसले। अब टप 10मा नि आउन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। यता हल्का चिनमा पन्च खायो भने चाहिँ अब सुत्ने जस्तै छ कि यसको चाहिँ। सो भिडियो चाहिँ यही थियो होइन। अरू अरू प्रिडिक्सन पनि राइट भयो मेरो धेरै धेरै होइन, धेरै कति चार पाँचवटा तिन चारवटा राउन्ड भयो क्या, नभए चाहिँ अरू चाहिँ राइट भयो होइन। सो यही थियो होइन। आज चाहिँ मेरो प्रिडिक्सन चाहिँ जुन जुन फाइटहरू म्याटर गर्थ्यो नि त्यो त फाइटको चाहिँ राइटै भयो होइन। एमएफएनको पनि राइट भयो होइन, युकी दाले पनि जित्नुभयो होइन। अनि जेडिएम भर्सेस कार्लोस प्याटेसमा पनि कार्लोस प्याटेसले जित्यो, मैले भनेको यो होइन। अनि कुलियन साल्केल र बेनेल डारियसमा पनि कुलियन साल्केलले जित्यो, जुन चाहिँ मैले भनेको चाहिँ थियो है त। सो यही थियो होइन, प्रिडिक्सन चाहिँ राइट भइरहन्छ होइन। अब यस्तै यस्तै एमएमए युएफसी रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि भिडियोलाई लाइक गर्नु होला। सो भेटौँ है त अर्को भिडियोमा, सबैलाई गुड बाई।